ओके स्टुडेन्ट, त हामीसँग आइसकेछ अब क्वेसन नम्बर 11 को ए, जुन चाहिँ यहाँ लेखिएको छ। लेकिन एक मिनट स्टुडेन्ट, एक मिनट, एक मिनट, म तपाईँहरूलाई एउटा सानो क्वेसन गर्छु है त। अब विद्यार्थी भाइ बहिनीहरू, मलाई भन्नुहोस् ल, let suppose मैले एउटा सेकेन्ड ह्यान्ड मोबाइल फोन किनेर ल्याएँ, ठिक? र यो मोबाइल फोन केही बिग्रेको छ, होइन? त ल, यो मोबाइल फोन मैले के गरेँ, इलेक्ट्रोनिक पसलमा गएर मोबाइललाई ठिक गराएर ल्याएँ र मलाई केही खर्च पनि पर्न गयो ठिक गराउनमा। त मानिहालौँ मैले यो मोबाइल 2000मा किनेको थिएँ र ठिक गराउनमा, यसलाई रिपेयर गराउनमा 500 मेरो खर्च भयो। त ल, अब मलाई भन्न सक्नुहुन्छ यो मोबाइलको सिपी कति रहेको छ? तपाईँहरू भन्नुहुन्छ सर 2000मा किनेर ल्याउनु भएको थियो, तपाईँको मोबाइलको सिपी कस्ट प्राइस 2000 हुन गयो। तपाईँ गलत हुनुहुन्छ स्टुडेन्ट। जुन हामी यो मोबाइलमा खर्च गर्यो 500 रुपियाँ, त्यो पनि यसमा एड हुन्छ। जस्तो 2000मा किनेर ल्याएँ र 500 रुपियाँ रिपेयरमा खर्च गरेँ। अब मेरो यो मोबाइलको सिपी 2000 प्लस 500 जम्मा 2500 हुन आयो स्टुडेन्ट। यो कुरा विचार गर्नु। त्यस्तै कुनै सामान ट्रान्सपोर्ट गर्दा ढुवानी खर्च लाग्दा त्यो ढुवानी खर्चहरू पनि समेत सिपीमै इन्क्लुड हुने गर्दछन्। यो कुरा तपाईँहरू बुझ्नुहोला है त स्टुडेन्ट। त मैले अहिले भर्खरै तपाईँहरूलाई कति इन्ट्रेस्टिङ फ्याक्ट बताएँ हैन, हो यही फ्याक्टको बेसमा यो क्वेसन रहेको छ। ल क्वेसन पढ्नुहोस् त, अब तपाईँहरू आफैले सोल्भ गर्न सक्नुहुन्छ। A television set was bought for Rs 3900. Television set कतिमा किन्नुभयो? CP is equal to Rs 3900, 3900 मा किन्नुभयो। अब के लेखेछ यहाँ हेर्नुहोस् त, Rs 200 was spent on transportation, मतलब ढुवानी गर्न, घरसम्म ल्याउन रिक्सा भाडा या कुनै गाडी भाडा लाग्यो। त यहाँ लेख्छौँ हामी transport cost is equal to कति थियो स्टुडेन्ट? 200 है। अरू के भएछ हेर्नुहोस् त, and Rs 900 on repair, रिपेयरमा पनि त खर्च भएछ। हामी भन्छौँ यहाँ रिपेयर कस्ट, रिपेयर कस्ट कति छ स्टुडेन्ट? 900 छ सर, लेखिदिए। अनि कि सर यो तपाईँले भर्खरै भन्नुभयो ट्रान्सपोर्टको, रिपेयरको, सबैको कस्ट के गर्ने, एकै ठाउँमा एड गर्ने, अनि त्यो नै एक्चुअल हाम्रो सिपी हुन जान्छ। Yes, you are right my student. हामी लेख्छौँ यहाँ total cost price is equal to Rs। ल सबैलाई जोडौँ, 3900 प्लस 200 प्लस 900, त कति हुन आयो? आरएस जोड्नुहोस्, 0 0 0 0 0 0 0 0 9 2 11 9, कति भयो? 20 को 0 क्यारी 2 3 2 5। टोटल कस्ट कुन कति हुन आयो? 5000 हुन आयो स्टुडेन्ट हैन। ल हेर्नुहोस्, अब हामी अगाडि बढौँ। के निकाल्नु छ? क्वेसन पढ्नुहोस्। It was sold at a loss of 10%। अब यहाँ त लस भइगएछ बाबु, हामी लेख्छौँ यहाँ लस अनि पर्सेन्टमा दिएछ, त loss percent is equal to कति दिएछ? 10%। हाम्रो 10% आयो। Find the SP of the television. SP is equal to what? SP is equal to what? हामी के भन्छौँ यहाँ? We know that, हामीलाई थाहा छ। तपाईँसँग सिपी छ, यो सिपी त होइन, अब यो टोटल सिपी, टोटल सिपी छ र लस पर्सेन्ट छ, मतलब सिपी नै छ, सिपी छ र लस पर्सेन्ट छ भने एसपी को फर्मुला के हुन्छ? सर हामीलाई त आउँछ formula. SP is equal to के हुन्छ स्टुडेन्ट? 100 लसको केस भएको कारणले minus L percent divided by 100 into CP हुन्छ सर। बहुत बढ़िया, भेरी गुड। ल यसमा भ्यालु सब्स्टिट्युट गरौँ, 100 माइनस एल पर्सेन्ट कति छ स्टुडेन्ट? 10%, 10% पर्सेन्टको सिम्बल लेख्न आवश्यक छैन, डिभाइडेड बाई 100 इन्टु सिपी कति छ हेर्नुहोस् त, 5000, टोटल सिपी 5000। ल यो डबल जिरो, यहाँको डबल जिरो क्यान्सल, माथि घटेर कति आयो? 90 इन्टु 50। हेर्नुहोस् आरएस 9 5 जा 45 डबल जिरो। यो हाम्रो के हुन गयो स्टुडेन्ट? सेलिङ प्राइस हुन गयो टिभीको। टिभी यानि कि 4500 रुपियाँमा बेचिदिनु भइरहेछ। कति इजिली हामी फाइन्ड आउट गर्न सकिरहेछौँ होइन त? होइन त स्टुडेन्ट? ल अब तपाईँहरू के गर्ने, यस्तै मोडेलको म एउटा तपाईँहरूलाई क्वेसन दिन्छु, ए सरी 11 को बीमा तपाईँहरू सोल्भ गरेर हेराउनुहोस् त। ल।
तयार हुनुहोस्। ओके स्टुडेन्ट, त अब हामीसँग रहेको छ क्वेसन नम्बर 11 को बी। ल पढ्नुहोस् त question. Samir buys 40 kg of wheat at Rs 6.25 per kg। Samir नामको एकजना केटाले 40 केजी गहुँ किन्नुभयो 6 रुपियाँ 25 पैसा पर केजीको रेटले and 30 kg of wheat at Rs 7 per kg। र फेरि अर्को अलिकति गुणस्तर राम्रो भएको गहुँ किन्नुभयो 30 केजी, जुन चाहिँ किलोको कति पर्न गयो, केजीको कति पर्न गयो, 7 रुपिज पर्न गयो। अब क्वेसनले भनेछ, at what rate should he sell the mixture to gain 5% on the whole। अब यहाँ मिक्सचरको कुरा गरिएको छ, यानि कि समीरले 40 केजी जुन 6.25 पर केजीको रेटले जुन किन्नु भएको थियो गहुँ र अर्को 30 केजी किन्नु भएको थियो 7 रुपिज पर केजीको हिसाबले, त्यो दुवै गहुँलाई के गरिदिएछ? मिक्स गरिदिएछ र मिक्सचर बनायो र अब उसलाई बेच्न खोजिरहेछ। अब बेच्न खोज्दा उसलाई कति पर्सेन्ट नाफा चाहियो? 5% नाफा चाहियो भने उसलाई यहाँ समीरलाई कतिमा बेच्नु पर्छ त स्टुडेन्ट? यो क्वेसन रहेको छ। त तपाईँलाई हेर्नुहोस् सर, उल्टा म जान्छु, फाइन्ड आउट के गर्नुपर्ने हो हैन? At what rate should he sell, कुन रेटमा उहाँले सेल गर्नुपर्छ पर केजी। त पहिला हामी निकाल्छौँ टोटल एसपी, टोटल गहुँको एसपी कति हुन जान्छ यो निकाल्छौँ। त्यसपछि हामी निकाल्छौँ एसपी हैन per KG is equal to, यो दुईटा कुरा फाइन्ड आउट। अब के के इन्फर्मेसन दिएछ हामीलाई? गेन चाहियो कति पर्सेन्ट, माथि लेखौँ, गेन चाहियो कति पर्सेन्ट, गेन पर्सेन्ट चाहियो सर हामीलाई 5% गेन चाहियो। अब एउटा कुरा विचार, यहाँ पनि एसपी छ, यहाँ पनि एसपी हैन, यो दुईटा यहाँ तलको पहिला ध्यान नदिनुहोस्, यो माथिको हेर्नुहोस्। एसपी फाइन्ड आउट गर्नलाई गेन पर्सेन्ट दिएछ, कुन फर्मुला युज हुन्छ त अब नानीहरू? सर हामीलाई थाहा छ, we know that, हामीलाई थाहा छ, के थाहा छ? SP is equal to gain percent दिएको अवस्थामा फर्मुला हुन्छ बाबु, के हुन्छ? 100 plus gain percent divided by 100 into CP हुन्छ सर। ओके स्टुडेन्ट, तपाईँले एकदम नै सही फर्मुला भन्नुभयो। अब यो फर्मुलामा हेर्नुहोस्, तपाईँले जी पर्सेन्ट चाहियो सर, दिएको छ नि हामीसँग, भेरी गुड। तपाईँलाई सिपी चाहिन्छ सर, सिपी छैन। क्वेसनलाई एकचोटि हेर्नुहोस्, यहाँ बाइज गरेछ मतलब किनेछ, ओहो सिपी त यहाँबाट निकाल्न सकिन्छ। तर एक मिनट स्टुडेन्ट, यहाँ दुई अलग अलग रेटमा हैन गहुँहरू किनिएको छ, त्यो दुवैलाई मिक्स गरिरहेको छ। त पहिला हामी के गरौँ, दुवै अलग अलग गहुँको रेट अनुसार यहाँ सिपी फाइन्ड आउट गरौँ र त्यसपछि दुवै गहुँलाई जोडेर टोटल सिपी फाइन्ड आउट गर्छौँ। ल यहाँ सोलुसन लेखिदिनुहोस्, म उल्टो तरिकाले गराइरहेको हैन, ल बुझाउनको लागि स्टुडेन्ट, मलाई थाहा छ तपाईँ बुझिरहनु भएको छ। ल हामी भन्छौँ 40 केजी सिपी अफ 40 केजी हैन wheat, WHEAT wheat is equal to कति रेटमा दिएको थियो बाबु नानीहरू? आरएस 6.25 इन्टु कति केजी किन्नु भएको छ? यो त 1 केजीको मूल्य हो नि, 40 केजी किनेछ, 40, 40 is equal to RS कति हुन्छ? कति हुन्छ स्टुडेन्ट? सर 250 रुपिस हुन्छ। तपाईँहरू रफमा गर्नु होला यसलाई। ल सर अर्को प्रकारको पनि गहुँ किन्नु भएको छ, सिपी अफ कति KG? 30 KG wheat is equal to RS कतिको दरले सर? 7 रुपिस, आरएस 7 कति केजी? 30 केजी। हेर्नुहोस् आरएस कति आयो? 7 3 जा 21, एउटा 0, सर 210 आयो। बहुत बढिया। अब यहाँ दुईवटा अलग अलग सिपी रहेको छ, यो दुवैलाई जोडौँ। ओके स्टुडेन्ट, त अब हामी जोडौँ, त्यहाँ के लेख्छौँ? CP of 40 KG plus 30 KG, हेर्नु न 40 केजी र 30 केजी त किन्नु भएको थियो, is equal to कति? 70 KG wheat is equal to mixture गरिदिए त दुवैको मूल्य पनि मिक्स भइहाल्छ। आरएस ओ कति थियो यहाँ? सरी 250 थियो, मेटिएछ हातले। 250 प्लस 210 होइन स्टुडेन्ट, त कति आउँछ? आरएस जोड्नुहोस् त, 200 200 400, 50 प्लस 10 460 आउँछ स्टुडेन्ट। बहुत बढ़िया, बहुत बढ़िया। अब हामी के फाइन्ड आउट गर्छौँ? यो फर्मुलामा सबै भ्यालुहरू सब्स्टिट्युट गरेर फाइन्ड आउट गर्छौँ। ल गरौँ, ल गरौँ, सब्स्टिट्युट गर्नुहोस् फर्मुलामा। 100 प्लस गेन पर्सेन्ट कति सर? 5% डिभाइडेड बाई कति छ? 100 इन्टु सिपी कति छ? टोटल सिपी जुन यो यो वाला 70 केजी, 70 केजीको कति छ? 460 है। Is equal to, ल निकाल्नुहोस् यसलाई सर, 105 into 460 divided by 100, क्यालकुलेटरको मद्दतले ल निकाल्नुहोस्, कति आयो? 48,300 divided by 100, 00 00 cancel, कति आयो? Is equal to RS 483 आयो। टोटल के एसपी कति केजीको? 70 केजीको एसपी आयो। तर हामीलाई निकाल्नु छ कति स्टुडेन्ट? 1 केजीको एसपी कति छ त? Now SP पर केजी है, अनि कति यहाँ डेयर फोर लगाइदिएँ, is equal to कति? टोटल कति पैसा छ? आरएस 483 70 केजीको। 1 केजीको निकाल्नु छ भने 70ले डिभाइड दिनु पर्यो। त निकाल्नुहोस्, आरएस डिभाइड दिनुहोस्, कति आउँछ स्टुडेन्ट? हेर्नु त, 6.90 होइन एन्सर। कति सजिलै हामीले यस्ता खालको पनि क्वेसनहरू सोल्युसन गर्न सकिरहेछौँ त। ल, बहुत बढिया, धेरै राम्रो। आजलाई यत्तिकै स्टुडेन्ट, फेरि पनि अर्को भिडियोमा बाँकी क्वेसनहरू लिएर पक्कै आउने नै छौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। गुड नाइट, जय नेपाल।